मेरो नमस्कार छ।
नमस्कार।
आजको कार्यक्रमको अध्यक्षज्यू एकदम बाक्लो भयो, मतलब कम्ती 20 जनालाई पनि पढाउनै पर्यो, 100 जनालाई पनि पढाउनु पर्यो। गर्दाखेरि यहाँ मिलेन कि अहिले हाम्रो 5 क्लासदेखि मासतिर बढाउनुको लागि भन्नु सकिन्न। कसरी बढ्ला? बढ्दैन, घट्ला बरु बढ्न मुस्किल छ। त गर्दाखेरि हाम्रो पहिल्यैदेखि यहाँ गल्ती भएको, मैले उहाँ स्रोत केन्द्रमा सबै हेडमास्टर र अध्यक्षलाई बोलाएको थियो। त्यति बेला सबैभन्दा पहिला नम्बर त मेरो नम्बर आएको स्रोत केन्द्रमा, अनि पुरै पाल्पा जिल्लाको थियो कि। तपाईँको स्कुलमा कतिजना छन् भने त्यति बेला 40-45 जना थिए जम्मा। मैले किन ढाँट्नु होइन, 45 जना छन्। किन किन त खै यो त किन त सरकारले दिनु पर्यो जवाब त। अब के भन्ने, अब भर्खरै स्कुल 20 घरलाई पनि एउटा स्कुल, 100 घरलाई पनि एउटा स्कुल, त्यसमा पनि अझै भएन भनेर बोर्डिङ सिस्टम आयो, गाउँ गाउँमा बोर्डिङ आयो। त्यसको बाद फेरि अझै भएन भनेर परिवार नियोजन, फ्यामिली प्लानिङ, झन् यो आउँदाखेरि त झन् खतम भयो स्कुल त। एउटा दुईटा चाहिँ तिनवटा बच्चा पाउने होइन भन्दा भन्दा झन् मान्छेले बाटोभरि एउटै बच्चा पाए, त्यही पनि 10 वर्षपछि होइन। तर कहाँबाट बच्चा पाइने पढाउन? त्यो कुरा मैले बताएको थिएँ कि शिक्षा कार्यालयमा। त्यही भएर अरू त मैले के भन्न सक्छु र, अझै पनि भनौँ जति हुन्छ हाम्रो केटाकेटीहरू जति हुन्छ त्यतिलाई सक्दो मेहनत, सक्दो कोसिस गरेर अझै उच्च स्तरीयमा लग्नुपर्छ कि जस्तो लाग्छ मलाई। तर सबैले कोसिस गर्ने हो भने किन नहुने हुन्छ। सबै यस्तै भेला हुने, वर्षमा एकपल्ट या दुईपल्ट यस्तै भेला भएर न अलिकता नबुझ्ने मान्छेलाई पनि अलिकता बुझाउन सक्नु पर्यो।